गगन थापा जस्ता मान्छे, राजन भट्टराई जस्ता मान्छे अब हाम्रो भूमिमा टेक्न दिँदैन भन्ने कुरा हो। हेर्नु, बालेनशाह हो, बालेनशाह, बालेनशाह जिन्दाबाद, बालेनशाह जिन्दाबाद, स्वतन्त्र उम्मेदवार र बुढीकण्ठको एउटा सेकेन्ड बालेन भनेको कुमार बस्नेत हो भन्ने कुरो तपाईँहरूले अब बुझ्नु पर्यो।
तपाईँले राख्नुभयो?
त्यस्तो लाग्दैन हामीलाई। हाम्रो लागि चाहिँ कानुन अनुसार हुने कुरा कुनै गाह्रो हुन्न। कानुन नियमअनुसार हुने कुराहरू हाम्रो लागि कुनै गाह्रो हुन्न। कसैलाई त्यस्तो महसुस होला, तर हामीलाई त्यस्तो हुँदैन। जान्छ यो।
बुझेको छ कि आफ्नो क्षेत्रबाट तुरुन्तै गर्छु भनिरहेको छ भने हाम्रो बुढीकण्ठ नगरपालिकाका मेयर र
होइन, यो भित्ताको के हो? यो भित्ता अचम्म देखियो त।
यिनीहरू आउँदैछ। अब फिटफाट गर्नु पऱ्यो नि त, होइन? ए फिटफाट गर्नु पऱ्यो के? तपाईँ हामी जन्मिँदाखेरि 9 महिना लाग्छ भने आज 3 दिन 4 दिनमा सबै कुरो हुन्छ भन्ने होइन।
आज चाहिँ हुन्छ, 3 दिन भइसक्यो होइन, जनताले खोजिरहेको।
होइन, आउँछ आउँछ आउँछ। उहाँले फिट गरिराखेको त, किनभने इलेक्ट्रिकले गरेर कहिले बत्ती हुँदैन, कहिले के हुँदैन, होइन? त्यो जोड्नु पऱ्यो, त्यसपछि यहाँ ल्याउनु पऱ्यो। अब हामीले जहाँसम्म खोल्दै जाँदै राख्नुपर्छ। तपाईँ त पुस्तो चाहिँ यस्तो पोस्ट गर्ने होइन, तपाईँ त जनताको माझमा आएर जनतालाई चाहिँ मलमपट्टि लगाउनु पर्छ
होइन, तपाईँ त घर पनि जान्छु भनेर हामीलाई क्यामेरा अगाडि भन्नुभएको थियो, घर जानुभयो?
होइन? अब हामीले हाम्रो काम निशर्त रूपमा काम अगाडि बढिरहेछ। गगन थापाहरूले चाहिँ मेयरहरूले र 10को वडा अध्यक्षले रोक्ने कोसिस चाहिँ हरेक समय गरे, त्यसको अन्त्य चाहिँ भइसक्यो भन्ने मैले आफैले बुझेको छु। मैले गरिसक्नु भयो त नि। बालेनले त मैले बाख्राको के अरे बाख्रा र खसीको 14 करोडको कति सिद्धिएको छ भन्ने सुनेको छु मैले त।
अब अगाडि बढ्छ। हाम्रो यहाँको 6 नम्बरको अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ अहिले, र हामी चाहिँ अगाडि बढ्छौँ।
हजुर। हजुर।
यहाँको सदस्यहरू पनि, सदस्यज्यूहरू पनि आउँदै हुनुहुन्छ। अब बिस्तारै अगाडि बढ्छ र हामी चाहिँ तयारी कमसेकम यो क्रसिङ गर्नलाई गाह्रो नहोस् भनेर यसको पनि व्यवस्थापन गर्न खोज्दैछौँ, होइन? र पुल कसरी गर्ने, के गर्ने, तत्काल यहाँको जनजीवनलाई अप्ठ्यारो नपरोस् भनेर त्यसो तयारीमा नि हाम्रो कार्यालय चाहिँ लागिरहनु भएको छ। सुरु हुन्छ अब एकछिनमा 6को वडा अध्यक्षज्यू आउनुहुन्छ, त्यसपछि अगाडि बढ्दै जान्छ, डोजर ल्याएर सुरु गरिहाल्ने, खोलिदिन्छ भनेपछि। त्यस्तो लाग्दैन हामीलाई। हाम्रो लागि चाहिँ कानुन अनुसार हुने कुरा कुनै गाह्रो हुन्न। कानुन नियमअनुसार हुने कुराहरू हाम्रो लागि कुनै गाह्रो हुन्न। कसैलाई त्यस्तो महसुस होला, तर हामीलाई त्यस्तो हुँदैन। जान्छ यो।
डोजर रोकिएपछि चाहिँ यहाँ काम रोकिएको हो कि भन्ने भइरहेछ, के छ?
होइन, त्यो होइन। अस्ति त्यहाँसम्म गर्ने कुरो थियो, यताको र यताको अध्यक्षज्यूहरू पनि आउँदै हुनुहुन्छ र नापी पनि हुँदैछ। त्यो नाप्दै जान्छ, खोल्दै जान्छ।
अनि त्यहाँ पुल हाल्ने भन्ने थियो नि सर,
पुलको लागि तयारी हुँदैछ। अब आज बेस बन्छ कि भोलि बेस बन्छ, जति सकेको चाँडो पुल हाल्छ त्यहाँ।
जुन त्यो मिलन चोकमा बच्चाहरू चाहिँ बगायो होइन, उहाँ पुरा त्यतिखेरै एक्सन लिने ठाउँमा यो धेरै ठुलो बाढी आएपछि बल्ल एक्सन भयो कि
हो। अब हामीले पनि त यसपालि अब भनौँ न, अब थाहा पाइयो, हामीलाई थाहा थिएन।
थाहा पाउने बित्तिकै एक्सनमा आइहाल्नु भयो होइन?
हाम्रो मेयर सरले थाहा पाउने बित्तिकै, मैले भन्दा नि हाम्रो मेयर सरले थाहा पाउने बित्तिकै एक्सनमा आएको, मलाई थाहा पनि थिएन।
पहिला पहिला थाहा भएर पनि गर्ने भएन कि मेन कुरा चाहिँ। बाढी त पोहोर बेला नै आयो, तर के भने गरिदिने मान्छे भयो
होइन। यो त
बालेन शाह नै चाहियो।
चाहियो नि त।
अब त यतापट्टि त डुबान पर्दै पर्दैन है।
उहाँ आएपछि अब अहिले भर्खर काम सुरु भयो।
अब
यहाँ भन्दै हुनुहुन्थ्यो हामी त ढुक्कलै सुत्यौँ भनेर भन्नुहुन्थ्यो नि त होइन?
यही जनताको चाहिँ खुसीमा हामीलाई खुसी साथ कति आनन्द लाग्दैन त। त्यही त हो नि, हामीले कमाउने चिज नै त्यही हो, अरू केही होइन।
एकदम खुसी हुनुहुन्छ होइन?
जनताको सन्तुष्टि छ नि, त्यही नै हो हाम्रो कमाउने चिज भनेको।
सरहरूको पनि एकदम आत्मा खुसी छ होइन?
हामी त ड्युटी पुरा गरे, किन नहुने।
त्यति नगइदियो भएदेखि हाम्रो त भित्र पानी पसेर त हामी त छपछप डुबेका थियौँ। अब यो अहिले चाहिँ अलिक ठुलो बाढी आएर चाहिँ उँधो उँधो खोल्दै गएर उँधो भड्खाएर पारेर गएपछि यहाँ भित्र पस्न पाएन र पोहोरसम्म हाम्रो भित्र पसेर जलम्मै हामी त यहाँ यति गरेर घरभित्र पानी डुबाउँथ्यो। अब अहिले त्यो समस्या त यो अहिले अलिकति यो गएर गइदिएकोले, यो सातपालीमा गएर गइदिएकोले हामीलाई त्यति पानीभित्र पस्ने चाहिँ भएन समस्या।
बाटैसम्म आइपुग्थ्यो नि
अहिले डुबान हुन छोडो।
अहिले यहाँनिर चाहिँ उँभो त डुबान भइरहेको पसेर सबै।
तपाईँको अस्ति बाढी आएको बेला चाहिँ त्यसरी नै सामान्य भए यो पनि हुँदैन थियो, यति कुरा चाहिँ कन्फर्म हो है
बाढी आएर समस्या समाधान भएको हो?
भएको। अस्तिको त्योभन्दा अगाडि चाहिँ कसैले पनि गर्नेलाई नि गर्न दिएनन् होइन, अब गर्छु भन्नेलाई नि गर्न दिएनन्, ठुलो मान्छेको अलिकति कानमा नपुगेको थियो होला होइन, त्यो चाहिँ बेग्लै कुरा हो। तर अस्तिको जुन बिहानको पानी नआएर सबै नपस्ने ठाउँमा पनि पस्यो नि, त्यसपछि मात्रै चाहिँ हाम्रो बालेन सरको कानमा पर्यो होला होइन। हेर्न त बिहान बिहान सधैँ आउनुभयो, 2 दिन चाहिँ एकचोटि बिहानै आउनुभयो 5 बजे, त्यसपछि नै केही भएको थिएन, बच्चा पस्यो त्यही पनि त्यही भएको थिएन। जुन बिहानको कुन बेला कुन बेला थियो एकदम त्यो शुक्रबार हो कि कुन बार, बिहिबार, त्यो बिहिबारको बिहानको पानीले बल्ल मान्छे आँखा खुल्या हो, नभए केही पनि।
योभन्दा अगाडि पनि बाढी आएका थिए, तर अरू नेताहरूको आँखामा चाहिँ किन परेन त?
अब किन परेन भने अब कतिले अब थाहा, अब कतिको घर अब भन्छन्, अब थाहा त होला, अब मैले कुरा खोलेर भन्न मिल्दैन, त्यही पनि अब थियो होला नि अब समस्या मान्छेको कुरेकै होला,
यो ठाउँले चाहिँ
कुरेकै रहेछ, कुरेकै रहेछ।
कुरेकै हो। अहिलेसम्मको बालेन सरै कुरेको नभए अहिले कतिले त गर्न खोजेको मात्रै हो।
हाम्रो यहाँ
जति हजुरले बोल्नुभयो लिनुभयो नि, त्यो उहाँले गर्न खोज्या फाइल लिएर हिँड्या मात्रै भने गरेँ भन्न सकेनन्। अहिले चाहिँ बालेन सर आएर चाहिँ हामीले गर्न लाओ, बालेन सरले गर्छौँ भनेर चाहिँ मान्छेले भनिरहेछन्।
यहाँ यो क्षेत्रको उद्धारकर्ता भनेको बालेन शाह।
बालेन शाह, बालेन शाह जिन्दाबाद।
हाम्रो चाहिँ अब यहाँ पेसल पहाडी टोल सुधारको अध्यक्ष, अहिले हामीले जुन पोहोर यहाँ जित्नुको 2 वर्ष अहिले नै अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ मैले दाइ यो अङ्कल यो खोलो खोल्नको लागि नै म अध्यक्ष भएको हो, यो खोलो खोलेरै छाड्छु म, मेरो एक्सन भनेको यो खोला खोल्ने हो, यो खोला निकाल्ने हो, मैले अध्यक्ष जितेको भन्ने हाम्रो टोल सुधारको अध्यक्ष पेसल पहाडी अहिले हुनुहुन्छ होइन, उहाँको अब उहाँले मात्रै पनि गर्दा गर्दै नसकेर अहिले जे होस् अब यो बालेन शाह नै गर्छु गर्छु, अर्को आउँछ यो म यो बनाइदिन्छु, भोट दिनुहोस् बनाइदिन्छु भने
नेताले भोट माग्ने, जनताले नोट माग्ने, त्यो भएर बिग्रेको कुरो।
अब त्यस्तो हुँदैन, अब त त्यस्तो हुँदै हुँदैन नि, जागेको हो नि।
अब युवाहरू जागेको हो,
अब नजागे भए बालेन शाह पनि युवै हो नि, उहाँ जागेर त यस्तो भइरहेछ त।
तपाईँहरू काममा काँध हातमा हात मिलाएर अगाडि बढ्न तयार।
हजुर, अब यो अहिले नर्क जस्तो ठाउँलाई ए सुन्नुहोस् न, यो बाढी पहिरो
अफकोर्स एकदमै तयार
मैले अझ बालेन शाह थाहा पनि थिएन, केटाकेटीले बाहिरबाट नै फोन गरेर भने ए ड्याडी यो तालीको भोट चाहिँ यो मेरो भैँचारे नै भन्छन् बालेन शाहलाई भने, बालेन शाह अब मैले
हो।
अहिले काम गरेर त तपाईँले भन्नु भएन नि बालेन शाहलाई नै भोट दियो भनेर।
वास्तवमा त्यो होइन, पहिला नै म भोट दिन पनि यहाँबाट गएँ टोल सुधारमा हाम्रो बुथमा, अनि जान्छु बुढाबुढी पनि होइन मेरा छोरा त बाहिरबाट त भोट त बालेन शाहलाई भनेको छ, के हो नानी भन्छन्, यसो कुरा सुने। म वास्तवमा दिन भन्न गएको थिइनँ, मेरो आत्मालाई चाहिँ नि सिधै कुरा गरेर छोराछोरीले चाहिँ प्रेसर गरिरहेको थिएँ बाहिरबाट जापानतिरबाट, ल ल ल भन्दै गएँ, त्यहाँ पनि सुन्छु त्यस्तै कुरा, ए हे हो रहेछ त।
एउटा चाहिँ दिनुपर्छ है भनेर नभन्ने बाहिरको मान्छे कोही छैन। ल बालेनलाई एउटा चाहिँ दिनु है, यो मेरो भोट हो नि, एउटा चाहिँ दिनुपर्छ भनेर विदेशबाट नभन्ने, विदेश गएका छोराछोरीले नभनेको बाबुआमालाई कसैले दिएन।
त्यसो भन्दा मेरो पनि
ल यति चाहिँ स्योर हो।
सब बालेन
तपाईँले पनि हाल्नुभयो।
ल मैले हाल्दिनँ होला त, म त पहिल्यै बुवा मम्मीलाई भन्ने, अझ मैले भने नसुन्ने बुवाहरू, बुवामा को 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 भन्ने, वास्तवमा बाहिरबाट पछि भनेको मान्छेलाई चाहिँ हाल्नुपर्ने रहेछ भनेर चाहिँ अझ बुझेको।
सक्नुभयो त नि। बालेनले त पहिले बाख्राको के अरे बाख्रा र खसीको 14 करोडको कति सिद्ध्याएको छ भन्ने सुनेको छु मैले त, र मेरै नगरपालिकाले खोलेछ भन्ने सुनेको थिएँ। तर आज उहाँ बाख्रा पालन गर्न गए हुन्छ। अब हामी हाम्रो क्षेत्र नम्बर 4 मा चाहिँ गगन थापा जस्ता मान्छे, राजन भट्टराई जस्ता मान्छे अब हाम्रो भूमिमा टेक्न दिँदैन भन्ने कुरा हो।
भनेपछि बाख्रा गोठाला गर्न गयो भने चाहिँ
गयो हुन्छ, अब काम छैन, अब छैन। अब यसरी बजेट हालेर सधैँ दुने गाई जस्तो दुहेर लेत्तो उन्जेल त दुता उन्जेल त खाने, दुता आउन दिन छोडिसकेपछि के गर्छ भनेपछि चक्रपतितिर लगेर बुढो गाईहरूलाई छोडिदिने। यो परिपाटीको अन्त्य गर्नको लागि हामी स्वतन्त्र उम्मेदवार, स्वतन्त्र व्यक्तिहरू अगाडि बढेका छौँ। यस्ता बालेन जस्ता मान्छे अब हजारौँ जन्मिनुपर्छ।